आजको कथाहरूलाई सुरु गर्नुभन्दा पहिले म हाम्रो एकजना श्रोता युनिस राईजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो च्यानललाई सुपर thanks दिएर सपोर्ट गर्नुभएको छ। युनिस राईजी, हजुरको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। मेरो नाम डगलस विलियम हो र आज म आफूसँग घटेको एउटा सत्य घटना तपाईँहरूसँग बाँड्न गइरहेको छु। म एउटा फरेस्ट अफिसर नै हो र तपाईँहरूलाई थाहै होला कि फरेस्ट अफिसरको काम के हुन्छ। फरेस्ट अफिसरको काम जङ्गलको निरीक्षण, संरक्षण र यहाँ भएका गतिविधिमा नजर राख्नु हो। हामी यहाँको राष्ट्रिय निकुञ्जमा हराएका व्यक्तिहरूलाई पनि खोज्ने काम गर्छौँ। क्याम्पिङ गर्न आएका व्यक्तिहरूलाई गाइड गर्नेदेखि लिएर उनीहरूको आवश्यकता अनुरूप मद्दत पनि गर्ने। मैले फरेस्ट अफिसरको रूपमा काम गर्न थालेको 5 या 7 वर्ष भइसक्यो र यो घटना मसँग त्यो बेलामा घटेको थियो जब मैले यो कामलाई नयाँ नयाँ जोइन गरेको थिएँ। मात्र 2-3 महिना बितेको थियो। उसो त जङ्गल देखिनमा धेरै राम्रो, सुन्दर र शान्त देखिन्छन्, तर यही सुन्दर जङ्गलमा केही यस्ता रहस्यमय चिजहरू लुकेका हुन्छन् जसको बारेमा तपाईँहरू सोच्न पनि सक्नुहुन्न। केही यस्ता अलौकिक शक्ति जसलाई तपाईँहरूले कहिले देख्नु भएको छैन होला र जसले त्यो चिजको सामना गर्छन् उनीहरूलाई थाहा हुन्छ कि त्यो बेलामा के हाल हुन्छ। म यो राष्ट्रिय निकुञ्जको नाम तपाईँहरूलाई भन्न सक्दिनँ किनकि यो हाम्रो गोपनीयताको नियमको विरुद्ध हुन्छ र यदि यो बारेमा मेरो हाकिमहरूले थाहा पाएमा मेरो काम पनि जान सक्छ। एक दिनको कुरा हो, म आफ्नो क्याबिनमा थिएँ। त्यही बेलामा हामीले एउटा कल पायौँ। त्यो कल एउटा जोडीको थियो। उनीहरू धेरै डराएका थिए र हामीसँग मद्दतको माग गरिरहेका थिए। उनीहरू मात्र हेल्प हेल्प, हामीलाई बचाऊ भनिरहेका थिए। यो चिज जो हो त्यसले हामीलाई मारिदिन्छ। हामीले पहिले तपाईँ शान्त हुनुहोस् अनि राम्रोसँग भन्नुहोस् कि तपाईँहरूलाई कसले मार्न लाग्छ र तपाईँहरू अहिले कहाँ हुनुहुन्छ। उनीहरूले भने हामीले अनुमान मात्रै गर्न सक्छौँ र थाहा छैन यो के चिज हो, यो कुनै जनावर या केही अरू हामीलाई थाहा छैन किनकि हामीले यसलाई पहिलोचोटि देखेका हौँ। यसले हाम्रो दुईजना साथीलाई मारे। हामीले उनीहरूलाई भन्यौँ कि पहिले आफ्नो लोकेसन भन्नुहोस् र एउटा सुरक्षित ठाउँमा तपाईँहरू लुक्नुहोस्। उनीहरूले आफ्नो केही अनुमान गरेर आफू जहाँ थिए त्यहाँको लोकेसन भने। उनीहरूले जुन लोकेसन भने त्यो दक्षिणतिरको सबैभन्दा बिचमा रहेको क्षेत्र थियो, जहाँ जङ्गलको अरू ठाउँभन्दा बढी घना र बाक्लोपना थियो। हामी जति सक्दो छिटो तपाईँहरू भएको ठाउँमा पुग्ने कोसिस गर्छौँ भन्यौँ। हामी उनीहरूलाई योभन्दा बढी केही भन्न पाऊँ त्योभन्दा पहिले त्यो कल काट्यो। हामीले तुरुन्त गाडी निकाल्यौँ र त्यो दिशातिर जुन लोकेसन उनीहरूले दिएका थिए त्यहाँ जानको लागि हामी निस्क्यौँ। हाम्रो जहाँ अफिस थियो त्यहाँबाट त्यो लोकेसनसम्म पुग्न 20-25 मिनट जति लाग्नेवाला थियो। हामीलाई ती फोन गर्नेहरूको धेरै चिन्ता भइरहेको थियो कि उनीहरूको के अवस्था भएको होला। उनीहरूले त्यस्तो के चिज देखे जसलाई देखेर उनीहरू यति आत्तिएका थिए र त्यस्तो के जनावर थियो जसले उनीहरूको दुईवटा साथीलाई मारेका थिए, या फेरि उनीहरू हामीसँग जिस्किरहेका थिए। तर उनीहरूको आवाजले यस्तो लागिरहेको थिएन कि उनीहरू प्र्याङ्क गरिरहेका थिए। मेरो साथी मेरो छेउको सिटमा बसेर गाडीलाई एकदम छिट्टो गतिमा कुदाइरहेको थियो। हाम्रो गाडीमा हामी 3जना मान्छे थियौँ। करिब 20-25 मिनटको ड्राइभ गरेपछि हामी त्यो क्षेत्रमा पुग्यौँ। जब हामी त्यो क्याम्पिङ एरियामा पुग्यौँ हामीले त्यहाँ कसैलाई पनि देखेनौँ। हामीले एकै ठाउँमा नखोजेर 3जना 3 दिशामा लागेर उनीहरूलाई खोज्ने विचार गर्यौँ र जसले उनीहरूलाई पहिले भेट्छ तुरुन्त जानकारी गराउनेछ। हामीसँग वकीटकी थियो जसबाट हामी एकअर्कालाई सम्पर्क गर्न सक्थ्यौँ। हामी 3जना तीनतिर फैलिएर उहाँहरूलाई खोज्न थाल्यौँ जसले हामीलाई फोन गर्नुभएको थियो र उहाँलाई आवाज दिएर हामी बोलाउन थाल्यौँ, कोही छ, हेलो। तर कसैको पनि आवाज आइरहेको थिएन। म जुन भागमा गएको थिएँ त्यो भाग निकै सुनसान लागिरहेको थियो। त्यहाँ टाढा टाढासम्म कुनै जनावरको नामो निशान थिएन। म हिँड्दै गर्दा मेरो खुट्टा केही चिजमा पर्यो। जब मैले टाउको निहुराएर तलको दृश्य हेरेँ कि के चिजमा मेरो खुट्टा ठोकिएको थियो, मेरो आँखा आश्चर्य र डरले खुल्ला भयो। त्यो कुनै मान्छेको हात थियो। त्यो सबै देखेर मेरो मुखबाट अन्यासै एउटा चिच्याहाट निस्क्यो र मलाई त्यो फोन कलको याद आयो जसमा भनिएको थियो कि उनीहरूको दुई साथीलाई कुनै चिजले मारेको छ, तर यस्तो विभत्स तरिकाले त कुनै जनावरले पनि मार्दैन होला। यदि यो मान्छेलाई मारेर खानु थियो भने जनावरले हात मात्र किन छोड्यो होला? त्यसपछि अगाडि रगतका दागहरू पनि थिए। म त्यो रगतको छिटाहरूलाई पछ्याउँदै अगाडि बढिरहँदा जुन ठाउँमा पुगेँ त्यहाँको दृश्य मेरो होस उडाउनको लागि काफी थियो, किनकि त्यहाँ एउटा व्यक्तिको मृत शरीर थियो जुन क्षतविक्षत थियो। यस्तो लागिरहेको थियो कि कुनै जनावरले त्यसलाई खाएर त्यहाँ छोडेको थियो। त्यो देखेर मलाई त बान्ता नै आयो। मैले यो नै बुझिरहेको थिइनँ कि यस्तो तरिकाले कुन जनावरले मार्ने गर्छ यहाँ। पहिले त यस्तो खालको घटना यहाँ भएको थिएन। त्यसपछि वकीटकीबाट मैले मेरो साथीहरूलाई यो बारेमा भने र आफ्नो लोकेसन पनि उनीहरूलाई भने। केही समयपछि नै उनीहरू म भएको ठाउँसम्म आइपुगे। उनीहरू पनि त्यहाँको दृश्य देखेर आश्चर्य र डरमा परेका थिए। उनीहरूले पनि यो बुझिरहेका थिएनन् कि यहाँ के भइरहेको छ। त्यहाँको वस्तु स्थिति देखेपछि हामीले यो निर्णय लियौँ कि अब कोही पनि एकअर्काबाट छुट्दैन र सबैजना सँगै भएर यहाँ त्यो मान्छेहरूको खोजी गर्नेछ। त्यसपछि हामीलाई कल गर्ने ती व्यक्तिको खोजी गर्न थाल्यौँ, तिनजना सँगै भएर। त्यही बेलामा हामीले एउटा झाडीतिर के हल्लेको हिँडेको जस्तो आवाज सुन्यौँ। त्यो आवाज सुनेर हामी तिनजनै सतर्क भयौँ। हामीले आफ्नो बन्दुक त्यो आवाजको दिशातर्फ फर्कायौँ। त्यत्तिकैमा त्यो झाडीबाट दुईवटा व्यक्तिहरू निस्के, जसमा एकजना महिला र एकजना पुरुष थिए। जब हामीले सोध्यौँ कि के तपाईँहरूले हामीलाई फोन गर्नुभएको थियो, उनीहरूले होमा टाउको हल्लाए। हामीलाई शान्ति भयो कि उनीहरू ठिक रहेछन्। त्यसपछि हामीले उनीहरूलाई सोध्यौँ कि यहाँ के भएको थियो। उनीहरूले भने कि उनीहरू चार साथी यहाँ क्याम्पिङ गर्नका लागि आएका थिए र उनीहरू रमाइलोसँग क्याम्पिङ गरिरहेका थिए। उनीहरू यहाँ आएको 2 दिन भइसकेको थियो। त्यहाँ आएको पहिलो रात त केही भएन, तर दोस्रो रात उनीहरूको एउटा साथीलाई टोयलेट जाने आवश्यकता पर्यो र ऊ एउटा साथीलाई उठाएर टोयलेटतिर गयो पनि। तर आधा घन्टाभन्दा बढी भइसकेको थियो, तर ऊ फर्केर आएको थिएन। त्यसपछि त्यो साथी जसलाई उसले भनेर गएको थियो उसले हामीलाई उठायो र हामी सबै उसलाई खोज्ने निर्णय गऱ्यौँ। उसलाई खोज्न यताउति हामी गर्दैथ्यौँ। हामी हाम्रो साथीको नाम लिएर उसलाई बोलाउँदै थियौँ, तर उसको उत्तर आइरहेको थिएन। त्यही बेलामा एउटा साथीको आँखा आफ्नो टर्च लाइटको प्रकाशको अगाडितिर पर्यो। ऊ त्यहाँको दृश्य देखेर दङ्ग पर्यो। त्यहाँ कुनै अनौठो चिज जसको टाउकोमा बाह्रसिङ्गाको जस्तो दुईवटा सिङ र एकदमै दुब्लो पातलो शरीर जसको मुखबाट रगत बगिरहेको थियो। त्यो चिजले उनीहरूको साथीलाई मारेर खाँदै थियो। त्यो देखेर साथी चिच्याउन थाल्यो। उसको आवाज हामीले पनि सुनेका थियौँ। ऊ भाग्दै भाग्दै क्याम्पतिर जान थाल्यो। हामी पनि साथी भागेपछि त्यसको पछाडि पछाडि भाग्दै क्याम्पको नजिक पुगेका थियौँ। ऊ डराउँदै यहाँबाट भागौँ, हामीले यो ठाउँ छोड्नुपर्छ, यहाँ बस्नु हुँदैन, थाहा छैन त्यो के चिज हो। यो भन्दा अगाडि उसले केही भनोस्, त्यो चिज हाम्रो अगाडि नै थियो र हामी दुईजनाले त्यसलाई देखेका थियौँ। त्यसको मुखमा हाम्रो साथीको एउटा हात थियो। त्यसपछि हामी तिनजनै जङ्गलको बाहिरतिर भाग्न थाल्यौँ। तर भाग्दा भाग्दै त्यो चिज देख्ने हाम्रो साथी जुन थियो त्यसको खुट्टा चिप्लियो या केही चिजमा ठोकियो, जसकारण ऊ त्यहीँ लड्यो। हामी उसलाई उठाउन त चाहन्थ्यौँ, तर त्यो राक्षस, त्यो प्राणी ठिक हाम्रै पछाडि थियो। हामीले केही गरौँ त्योभन्दा पहिले त्यसले हाम्रो साथीलाई समाएर जङ्गलतिर खिसार्दै लग्यो। हामी भने एकतिर भाग्दै गएर लुक्यौँ र तपाईँहरूलाई कल गऱ्यौँ। उनीहरूको कुरा सुनेर हामी पनि दङ्ग पऱ्यौँ, किनकि त्यो चिज हामीले देखेका छैनौँ। हामीले उनीहरूलाई गाडीमा राखेर कन्ट्रोल रुममा लग्यौँ। त्यहाँ पनि उनीहरूसँग सोधपुछ त गरियो, तर उनीहरूले त्यही भने जुन हामीलाई जङ्गलमा भनेका थिए। त्यसपछि हामीले त्यो जङ्गलमा एउटा सर्च अपरेसन सुरु गऱ्यौँ ताकि त्यो चिज या प्राणी अरूलाई हानि गर्न नसकोस्, तर त्यस्तो कुनै पनि प्राणी हुनुको प्रमाण हामीले पाएनौँ। सोधखोज र जाँच त ती दुईसँग पनि गरियो, तर जुन लास भेटिएको थियो शरीरको त्यस्तो अवस्था कुनै मान्छेले त के जनावरले पनि गर्न सक्दैन थियो, किनकि त्यो मृत शरीर कसैले खाएको जस्तो पनि देखिँदै थियो। पोस्टमार्टममा त्यस्तो केही खास कुरा पत्ता लगाउन सकिएन। त्यो लासलाई कुन जनावरले मारेको थियो पत्ता लगाउन सकेन, किनकि त्यो जुन घाउहरू थिए त्यसमा भेटिएका डिएनए कुनै पनि परिचित जनावरहरूसँग मिलिरहेका थिएनन्। ती दुईजनालाई पनि पछि घर पठाइयो।
उनीहरू गएपछि मेरो दिमागमा यही घुमिरहेको आखिर ती जोडीले भनिरहेका जे भनिरहेका थिए त्यो कुरा सही थियो या गलत। त्यसपछि जब यो घटनाको बारेमा मैले इन्टरनेटमा खोजी गर्न थालेँ तब मलाई थाहा भयो कि जङ्गलमा यस्ता प्राणी, राक्षस या अलौकिक शक्ति हुने गर्छन्। दन्त्यकथा तथा लोककथामा यसलाई वेन्डिगो भनिन्छ र जुन त्यो जोडीले देखेको थियो सायद त्यो कुनै वेन्डिगो नै थियो। त्यसपछि हामीले त्यो एरियालाई क्याम्पिङ गर्नको लागि ब्यान गर्यौँ। त्यसपछि पनि मसँग यो जङ्गलमा कैयौँ रहस्यमय चिज या घटनाहरू भएको छ, जसको बारेमा म अरू कुनै दिन नै लेख्नेछु। मेरो नाम टोनी हो र यो घटना म र मेरो तीनजना साथीहरूसँग घटेको थियो, जुन केही वर्ष पहिले मसँग घटेको हो। जब हामी क्याम्पिङ गर्न योसेमिटी नेसनल पार्कमा गएका थियौँ, जहाँ हामीले केही यस्तो चिजको अनुभव गऱ्यौँ जसलाई आज सम्झिँदा पनि डर लाग्छ। म सोचिरहेको थिएँ आफ्नो यो अनुभवलाई कहाँ पोस्ट गरौँ, तब मैले रेडिट पाएँ जहाँ यस्ता घटनाहरू राख्न मिल्दो रहेछ। त्यही कारणले सोचेँ कि किन यो घटनालाई नबाँडौँ, त्यसैले यो पोस्ट लेख्दैछु। म र मेरा तीन साथी हामी IT सेक्टरमा काम गर्छौँ। दिनदिनै काम गरिरहँदा हामी थाकेका पनि छौँ। त्यसैले हामीले एक दिन क्याम्पिङको योजना बनायौँ। मेरा सबै साथीले मेरो कुरालाई माने र हामीले योसेमिटीमा जाने निर्णय गऱ्यौँ। त्यो बेला चिसोको मौसम चलिरहेको थियो। हामी चारजनाले एक हप्ताको छुट्टीको लागि आवेदन दिएका थियौँ। हाम्रो निवेदन पारित पनि भयो। हामी त्यहाँ एक हप्ताको लागि जानेवाला थियौँ र हामीलाई एक हप्ताको लागि जे चाहिनेवाला थियो ती सबै सामान हाम्रो हिसाबले प्याक गरेका थियौँ। त्यसै कारण हाम्रो ब्याकप्याक धेरै ठुलो ठुलो भइरहेको थियो। हामीले सबै सामान गाडीमा राख्यौँ। हामी दिउँसो 1 बजीतिर त्यहाँको लागि निस्किएका थियौँ। हामी त्यहाँ पुग्दा साँझको लगभग 7, 7:30 भइसकेको थियो। जब हामी त्यहाँ पुग्यौँ त्यहाँ त हिउँ परिरहेको थियो, तर अब हामी यहाँ आइसकेका थियौँ। त्यसै कारण क्याम्पिङ त गर्नु नै थियो, किनकि यहाँबाट अन्त जान सकिँदैन थियो त्यतिखेर। त्यसैले हामीले गाडीलाई जङ्गलतर्फ बढायौँ। हामी जङ्गलबाट थोरै अगाडि गएका थियौँ। हामीले देख्यौँ कि अगाडिको बाटो त पुरै ब्लक थियो, किनकि अगाडि धेरै हिउँ परेको थियो र त्यहाँ गाडी लिएर जान असम्भव लागिरहेको थियो। त्यसैले हामी कारबाट बाहिर निस्क्यौँ र आफ्नो आफ्नो ब्यागप्याक बोक्यौँ। त्यसपछि हामी जङ्गलको भित्र बढ्न थाल्यौँ। हामीलाई यस्तो ठाउँको खोजी थियो जहाँ हामी क्याम्पिङ गर्न सकौँ। हामी यसरी नै अगाडि बढिरह्यौँ। केही दूरीमा गएपछि हामीले यस्तो ठाउँ फेला पार्यौँ जहाँ हाम्रो क्याम्प लगाउन सक्थ्यौँ, किनकि त्यहाँ छेउछाउमा धेरै रुखहरू थिएन र त्यहाँ धेरै हिउँ परेको पनि थिएन। त्यसपछि केही बेरको मेहनतपछि हामीले हाम्रो क्याम्प लगायौँ र हामीले त्यहाँ आगो बाल्न दाउराको खोजी सुरु गर्यौँ। हिउँ पर्नाले प्रायःजसो दाउराहरू सबै भिजेका जस्ता भइसकेका थिए। त्यसैले सुक्खा दाउरा खोज्न हामीलाई धेरै गाह्रो हुनेवाला थियो। धेरै मेहनतपछि हामीले केही दाउरा त खोज्यौँ र त्यसपछि हामी त्यहाँ क्याम्प फायर बाल्न थाल्यौँ। क्याम्प फायर जलाएपछि हामीले खाना पनि बनाउन थाल्यौँ। यात्राको कारण हामी धेरै थाकेका थियौँ। थाकेको कारण हामीले कतै घुम्न पनि जान सक्दैनथ्यौँ। राति धेरै भइसकेको कारण जङ्गली जनावरको पनि डर थियो। त्यसैले क्याम्पमै बसेर खाना बनाउन थाल्यौँ। खाना खाइसकेपछि सबैजना एक आपसमा कुरा गर्न थाल्यौँ। कुरा गर्दा गर्दै रातको 10 भइसकेको थियो। मेरो एउटा साथीले भन्यो कि उसलाई टोयलेट आइरहेको छ, म हल्का भएर आउँछु। हामीले ध्यानले जा है भन्यो। त्यो त गयो र हामी तिनजना त्यहाँ आपसमै कुरा गर्न थाल्यौँ। 15 मिनट बित्यो तर हाम्रो त्यो साथी अहिलेसम्म फर्केर आएन। हामीलाई उसको चिन्ता हुन थाल्यो कि यत्रो समयसम्म को टोयलेट बस्छ है। हामी उसलाई खोज्न ऊ गएको दिशातिर बढ्यौँ। केही दूरीमा हाम्रो साथी बेहोस अवस्थामा थियो। हामीले उसलाई उठायौँ र क्याम्पको नजिक लिएर आयौँ। थोरै अगाडि सरेपछि ऊ होसमा आयो। हामीलाई लाग्यो कि सायद चिसोको कारण ऊ बेहोस भएको होला। जब ऊ होसमा आयो हामीले उसलाई तँ यहाँ बेहोस कसरी भएछ है भनेर सोध्यौँ। ऊ धेरै आत्तिएको थियो। ऊ आत्तिँदै त्यो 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 भनिरहेको थियो। के त्यो हामीले सोध्यौँ। सिधा भन्न, त्यो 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 भनेर कहाँ बुझिन्छ त? उसले डराउँदै भन्यो, यहाँबाट जाउँ, यहाँ बस्नु ठिक छैन, होइन भने त्यसले हामीलाई मार्छ। कसले मार्छ? कसको कुरा गरिरहेछस्? त्यो कुनै मान्छे होइनन्, त्यो त न कुनै जनावर, थाहा छैन त्यो के हो, निकै भयानक देखिएको थियो। त्यसको टाउकोमा सिङ थियो, बाह्रसिङ्गा जस्तो, र त्यसको शरीर पुरै पातलो डरलाग्दो थियो। हामीलाई लाग्यो सायद उसलाई केही भ्रम भयो होला, यहाँ कोही छैन। सुन, अब सुत्ने बेला भयो, आधा रातमा कहाँ जाने, तँ पनि आराम गर, तँलाई चिसो चाहिँ लागे जस्तो छ, चिसोको कारणै तँ बेहोस भएको जस्तो छ। त्यो साथी हाम्रो कुरा मान्न तयार नै थिएन। हामीले उसलाई धेरै सम्झायौँ र क्याम्पमा सुताउन उसको क्याम्पमा चढ्यो, तर ऊ एक्लै बस्न मानिरहेकै थिएन। त्यसै कारण मैले उसलाई आफूसँगै सुताउने निर्णय गरेँ र हामी सबै आफ्नो आफ्नो क्याम्पमा गयौँ। लगभग 12 या 1 बजीतिर मेरो आँखा खुल्यो। मैले देखेँ कि जो साथी मेरो नजिक सुतेको थियो त्यो धेरै डराएको थियो। ऊ पलेटी कसेर बसेर यताउति हेरिरहेको थियो। मैले उसलाई सोधेँ कि के भयो, ऊ किन यति डराएको छ? उसले डराउँदै भन्यो, शान्त भएर बस। उसले भन्यो, ध्यानले आवाज सुन त। मैले सोधेँ, कस्तो आवाज? उसले भन्यो, चुप चुप, आवाज त सुन, ध्यान दिएर। ध्यान दिएर त्यसले भनेको आवाज सुन्ने प्रयास गर्न थालेँ म पनि। तब मैले त्यो आवाज सुने। यस्तो लागिरहेको थियो कि बाहिर कोही हिँडिरहेको थियो। मैले हाम्रो साथीहरूमै कोही होला भने, पख म बाहिर गएर आउँछु। तब उसले मेरो हात समात्यो, होइन तँ बाहिर नजा, ठिक छ म कहीँ जाँदिनँ तर कमसेकम मलाई च्याउन त दे, के चाहिँ रहेछ त्यहाँ? त्यसपछि उसले मेरो हात छोड्यो। मैले बिस्तारै क्याम्पको चेन तल झार्न थालेँ र त्यहाँबाट बाहिर च्याएँ र मैले जब बाहिर हेरेँ मैले त्यसलाई देखेँ। त्यसलाई देखेर म पनि धेरै डराएको थिएँ। जस्तो मेरो साथीले भनेको थियो, त्यसको टाउकोमा ठुलो ठुलो सिङ थियो। त्यसको मुख कुनै हरिण जस्तो लागिरहेको थियो र त्यसको शरीर धेरै पातलो, कुनै मर्न लागेको मरणच्यासी जस्तो, हड्डी टाँसिएको जस्तो देखिरहेको थियो। त्यस्तो राति चम्किरहेको आँखा र मुखमा लागेको रगत, त्यो धेरै नै खतरनाक लागिरहेको थियो। त्यो आधा मान्छे आधा जनावर लागिरहेको थियो। त्यसलाई देखेर म पनि धेरै डराएँ र त्यो चिज हाम्रो अर्कै साथीको टेन्टको बाहिर घुमिरहेको थियो। त्यो चिज हाम्रो क्याम्पतिर आउन पाएको थिएन या आउन सकेको थिएन, किनकि हाम्रो क्याम्पको नजिकै त्यो आगो बलिरहेको थियो र त्यो त्यहाँ क्याम्पको वरिपरि घुमिरहेको थियो। त्यसपछि मैले देखेँ कि त्यो जीव जे केही थियो यही हाम्रो साथीको क्याम्पको अगाडि नै बस्यो र एउटा अनौठो आवाज निकाल्न थाल्यो। मैले तुरुन्त आफ्नो साथीलाई फोन गरेँ। उसले फोन रिसिभ पनि गर्यो। उनीहरू पनि उठिसकेका थिए। अब उनीहरू पनि धेरै डराएका थिए, किनकि उनीहरूले पनि त्यो चिजलाई देखेका थिए। मैले उनीहरूलाई भने, चाहे जे होस् आफ्नो क्याम्पबाट बाहिर ननिस्किनु। उनीहरूले भने ठिक छ। त्यसपछि मैले चेन फेरि लगाएँ। हामी पनि चुपचाप टेन्टभित्र नै बसिरहेका थियौँ। हामी सबैजना धेरै डराएका थियौँ। हामीले फोन काटेका थिएनौँ ताकि यदि केही भएमा हामीलाई जानकारी होस्। हामी चुपचाप बिहान हुने प्रतीक्षामा थियौँ। हामीलाई निन्द्रा लाग्ला नलाग्ला थाहा थिएन। यस्तै त्यो बाहिरको त्यो चिज कहिले जाला भन्ने प्रतीक्षा गर्दा गर्दै कतिखेर आँखा बन्द भएर निदाइयो थाहै भएन। बिहान 6 बजिरहेको थियो। मेरो आँखा खुल्यो। बाहिर हेर्दा बाहिर कोही थिएन। मैले मेरो दोस्रो साथीलाई पनि कल गरेँ र यहाँको घटनाहरूको बारेमा भनेर सुनाएँ। त्यो जे जीव थियो त्यो अब त्यहाँबाट गइसकेको थियो। फेरि हामी सबैजना टेन्टबाट बाहिर निस्क्यौँ र हामीले हाम्रो टेन्ट पोको पारेर घरतिर फर्क्यौँ। घर आएर जब मैले त्यो चिजको बारेमा खोजेँ र मलाई थाहा भयो कि त्यो एउटा वेन्डिगो थियो। त्यसलाई नर्कको राक्षस पनि भनिँदो रहेछ, जसले मान्छेको शिकार गर्ने गर्छ। त्योसँग यस्तो शक्ति हुने गर्छ जसबाट त्यसले आफ्नो आवाजलाई बदल्न सक्छ र आफ्नो जालमा कसैलाई पनि फसाउन सक्छ। र सायद त्यो रात हाम्रो भाग्य राम्रो थियो र हामी बाँच्यौँ। मेरो नाम एलिसो हो। यो घटना मेरो हजुरबुवासँग घटेको थियो। यो घटना उहाँले मलाई सुनाउनु हुँदा उहाँको स्वास्थ्य ठिक थिएन। मलाई थाहा छैन यो घटना सत्य हो या असत्य, तर जस्तो तरिकाले उहाँले यो घटनालाई भनिरहनु भएको थियो त्यो त एकदमै सत्य लागिरहेको थियो। मेरो हजुरबा क्यानाडाको एउटा जङ्गलमा रेन्जर थिए। उहाँ धेरै पुरानो स्टाफ थिए, त्यसै कारण उहाँको जुन लोकेसन थियो त्यहाँको हरेक ठाउँलाई उहाँले चिन्नुहुन्थ्यो। उहाँ कहिलेकाहीँ आफै पनि त्यहाँ क्याम्पिङ गर्ने गर्थे र निकै समयसम्म त्यहीँ बस्थे। त्यहाँ उहाँले कैयौँचोटि क्याम्पिङ गरिसक्नु भएको थियो। उहाँको रिटायरमेन्ट हुनेवाला थियो, सायद 1 या 2 हप्ता बाँकी थियो। हरेकचोटि उहाँ क्याम्पिङ लगातार आफ्नो एउटै लोकेसनमा बनाउने गर्नुहुन्थ्यो। उहाँलाई क्याम्पिङ गर्न धेरै राम्रो लाग्थ्यो। त्यो बेलामा रातको 7 या 8 बजिरहेको थियो होला।
उहाँ आफ्नो स्यान्डविच खाइरहनु भएको थियो र वाइन पनि पिइरहनु भएको थियो। त्यही ठाउँमा उहाँको त्यो अन्तिम क्याम्पिङ पनि हुन सक्थ्यो। त्यसैले उहाँ आफ्नो अन्तिम क्याम्पिङको सम्झनालाई राम्रो अनुभवको रूपमा याद राख्न चाहनुहुन्थ्यो। रातको करिब 1 बजे उहाँ भएको ठाउँमा केही मान्छे आयो। त्यो मान्छेले पनि फरेस्ट रेन्जरको लुगा लगाएको थियो। त्यो व्यक्ति लक्का जवान थियो। त्यो व्यक्ति हजुरबाको नजिक आउँदा उसको शरीरबाट अनौठो खालको गन्ध आइरहेको थियो। त्यो गन्ध यस्तो थियो कि कुनै चिज धेरै दिनदेखि कुहिएको होस्। हजुरबाले उसलाई, तिमी यहाँ के गरिरहेको र यति राति तिम्रो पोस्टिङ कहाँ भएको छ? उसले आफ्नो सबै डिटेल दियो। हजुरबुवाले त्यो केटाको कुरालाई भेरिफाई पनि गरे र ती सबै डिटेल एकदम सही थियो। त्यसपछि त्यो व्यक्ति हजुरबासँगै बसेको थियो। धेरै समयसम्म दुईजनाले कुरा गरे, तर त्यो व्यक्तिसँग कुरा गरिरहँदा हजुरबालाई त्यो दुर्गन्ध लगातार आइरहेको थियो। उहाँले त्यो व्यक्तिसँग पनि सोध्नुभयो कि के तिमीलाई कुनै दुर्गन्ध आएको छ? उसले आफूले त्यस्तो कुनै पनि गन्ध नआएको बतायो। फेरि हजुरबाले त्यो कुरालाई ध्यान दिएनन्। त्यसपछि उनीहरूको कुरामा निरन्तरता दिन थाले। त्यो व्यक्तिले भन्यो कि हजुरबुवा त्यहाँबाट गएपछि त्यो ठाउँको चार्ज उसैलाई दिइनेछ। हजुरबुवा पनि त्यो व्यक्तिलाई आफ्नो अनुभव र त्यो लोकेसनको बारेमा भनिरहेका थिए। उहाँको वकीटकीमा केही इन्फर्मेसन त आइरहेको थियो, तर उहाँ त्यो जानकारीलाई बेवास्ता गरेर त्यो व्यक्तिसँग गफ गरिरहनु भएको थियो। करिब आधा घन्टा दुवैले कुरा गरे, तर जब त्यो दुर्गन्ध असह्य भयो तब उहाँ उठ्नुभयो र तिमी यहीँ बसिराख एकछिन, म यो हेरेर आउँछु कि यो दुर्गन्ध कहाँबाट आइरहेको छ। उहाँ बाहिर आएर टेन्टको वरिपरि हेर्न थाल्नुभयो। त्यो दुर्गन्ध एउटा झाडीको पछाडिबाट आइरहेको थियो। जब हजुरबा त्यो झाडीतिर बन्दुक तेर्साएर बढ्नुभयो, त्यहाँ झाडी पछाडिको दृश्यले उहाँ झस्किनु भयो, किनकि त्यहाँ झाडी पछाडि एउटा लास थियो जुन एउटा फरेस्ट रेन्जरको थियो र त्यो लास त्यही फरेस्ट रेन्जरको थियो जोसँग उहाँ आधा घन्टादेखि कुरा गरिरहनु भएको थियो। उहाँ तुरुन्त टेन्टतिर फर्किनु भयो, तर टेन्टमा कोही थिएन। उहाँ दौडिँदै आफ्नो क्याम्प भएको ठाउँमा जानुभयो र आफ्नो वकीटकी उठाउनुभयो। वकीटकीमा यो मेसेज आउँदै थियो कि जुन डिटेल हजुरबाले उपलब्ध गराउनु भएको थियो त्यो एकदम सही थियो, तर त्यो व्यक्ति पछिल्लो 2 दिनदेखि हराएको छ। त्यो नयाँ रेन्जर थियो जो हजुरबाको ठाउँमा नियुक्ति भएको थियो, तर उसको बारेमा जङ्गलमा केही जानकारी प्राप्त भइरहेको थिएन कि ऊ कता गयो र उसलाई के भयो। हजुरबाले फेरि सम्पूर्ण जानकारी त्यो वकीटकीबाट अफिसमा पास गरे र अफिसमा जो नाइट ड्युटीमा थिए, इमर्जेन्सी सर्भिसको लागि थिए, तिनीहरू सबैजना त्यहाँ आइपुगे। जब त्यो लासलाई निकालियो र हेरियो, त्यो व्यक्तिलाई कुनै जनावरले हमला गरेर मारेको जस्तो देखिएको थियो। उसको शरीरमा पन्जाका निशानहरू पनि थियो। हजुरबालाई पहिल्यै थाहा थियो कि त्यो लोकेसनमा कुनै त्यस्तो जनावरको वासस्थान त थिएन जसले मान्छेको ज्यान लियोस्, या त फेरि त्यो ठाउँमा यस्तो जनावर आएको छ जसको बारेमा त्यहाँको वन विभागलाई नै थाहा छैन। यो जङ्गल त्यति खतरनाक भएको भए हजुरबा त्यहाँ आफ्नो क्याम्प राख्नुहुन्थेन होला। हजुरबाले आफ्नो रिपोर्टमा यो पनि भन्नुभयो कि सायद त्यो व्यक्तिको आत्मा उहाँसँग त्यहाँ बसेर कुरा गरिरहेको थियो। सबैले यो घटनालाई धेरै हल्का रूपमा लिए, तर मलाई थाहा छ कि हजुरबा यो घटनाको बारेमा भन्दा र बोलिरहँदा उहाँको मुखमा त्यो डर अझै पनि देख्न सकिन्छ र हजुरबाले झुट बोलिरहनु भएको थिएन। उहाँले त्यो रातमा त्यो डरलाग्दो घटनाको अनुभव गर्नु नै भएको थियो। यो घटना पछि त्यहाँको वन विभागले त्यो जनावरलाई खोज्ने पनि निकै प्रयास गर्यो, तर त्यो ठाउँको वरिपरि त्यो लासको छेउमा कुनै पनि जनावरको पदचिन्ह देखेको थिएन या अरू कसैको पदचिन्ह, जसबाट यो थाहा होस् कि त्यो फरेस्ट रेन्जरको शरीरलाई त्यहाँ कसले ल्याएर राखेको होस्, किनकि त्यो ठाउँमा मात्र त्यही फरेस्ट रेन्जरको पदचिन्हहरू थिए। यो घटनाको एक हप्तापछि त हजुरबा रिटायर पनि हुनुभयो।